कार्यक्रम गर्नुभयो। अनि 7 तारिक दिसम्बर शिलान्यास भयो। यतिको छिटो बिल्डिङ उठेको पनि मैले देखेको थिइनँ, यो पनि फर्स्ट टाइम नै हो। यहाँ रुदेन भाइ हुनुहुन्छ, सरले मलाई भन्नुभएको थियो तपाईँ कसलाई काम लगाउनुहुन्छ भन्नुहोस् न भन्नुभएको थियो मलाई। मैले भने सर हाम्रो त कोही छैन गरिदिने, तपाईँले जसलाई रोज्नुहुन्छ तपाईँले उसैलाई गर्नु लगाइदिनुहोस् न भनेको। अन्त उहाँले पछिबाट डिसाइड गरेर रुदेन भाइलाई यहाँ भन्नुभएछ तिमीले बनाइदेऊ न हौ लु एसयुएमको भनेर। भाग्य अब त्यस्तो हुन्छ, एसयुएमको भाग्य, म त ढक्कनी खोलिए जस्तो लाग्यो एसयुएमको क्या। त्यो बनाउने मान्छे कोही पनि हुन सक्थ्यो नि त, कोही कसैलाई पनि उहाँले यो आएर एसयुएमको बनाइदियो भन्नु सक्नुहुन्थ्यो। तर अब त्यो यस्तो संजोग मिल्यो कि रुदेन सरलाई यहाँ बनाउनु लगाउनु भयो। रुदेन फेरि भाइ हाम्रो एसयुएममै पढेको व्यक्ति, उसको त सन्तानै एसयुएम पढेको, एसयुएमसँग भिन्दै एउटा लगाउ छ, एसयुएमको भिन्दै माया छ है। र त्यसले गर्दाखेरि होइन सर म त भट्टाभट गरिदिइहाल्छु भन्नुभयो। प्रायः मार्च महिनामा त यो बिल्डिङ त सकेको पनि थियो, मार्च महिनामा त यो बिल्डिङ सक्यो। त्यति छिटो बिल्डिङ उठेको पनि मैले देखेको थिइनँ, त्यो पनि फर्स्ट टाइमै हो भन्नुभयो। त्यसमा पनि लुकको लुक सीको सी नै आउँछ कुरा चाहिँ पठाउनु भएको है एसयुएममा भनेको जस्तो लाग्छ मलाई। त्यति बेला यहाँबाट त्यो पेपरमा पनि लेखेको थियो क्या, पेपरमा फेसबुकमा पनि आएको थियो, पेपरमा पनि आएको थियो क्या। अनि त्यो चाहिँ साँचो कुरो हो, त्यो मैले त्यसै हावामा उहाँलाई जब दिनुलाई भनेको पनि होइन, त्यो साँचो कुरो हो। हामीहरूले यो हामीहरूको चाहिदाको लागि स्कुल वाज प्रेइङ, प्रेयर हामीले गरिरहेको थियो, त्यो प्रेयरको उत्तर हो जस्तो मलाई लाग्यो। ईश्वरले नै उहाँको मनमा बोल्नुभयो, नभए त्यति इन्स्टेन्टली डिसिसन कसैले अहिलेसम्म एसयुएमलाई दिएको थिएन। ममता ब्यानर्जीले पनि दिँदैन होला त्यति छिटो चाहिँ। Then and there भनेपछि ईश्वरले नै उहाँलाई बोल्नु भएको थियो, उहाँको हृदयमा बोल्नुभयो र एसयुएमलाई एसयुएमको चाहिदा पुरा गर्नुभयो। त्यो चारवटा रुम बन्यो नि, बनिँदै थियो। बनिँदा बनिँदै Government of West Bengal Directorate of Vocational एजुकेसनबाट हामीहरूलाई एउटा इन्फर्मेसन आयो कि एउटा टिम आउँदैछ एसयुएमलाई भिजिट गर्नु। अब होल जिटिए एरियामा why only SUM भन्ने कुरा पनि आउँछ, किन एसयुएमलाई भिजिट गर्नु किन? त त्यहाँ ईश्वरको बन्दोबस्त चाहिँ त्यस्तो रहेछ नि त है, कि एसयुएमलाई चाहिँ भोकेसनल एजुकेसनमा अपग्रेड गराउनु थियो रहेछ। अब जति त्यो चारवटा रुम नभएको भए चाहिँ त्यो अपग्रेडको जुन चाहिँ पोसिबिलिटी थियो एसयुएममा त्यो नहुने, त्यो हुने थिएन। उनीहरू जुन टाइममा आयो त्यो टाइममा चाहिँ बिल्डिङ चाहिँ बनिसकेको थियो, बिल्डिङ बनिसकेको थियो। हामीहरूले कमसेकम त्यो भिजिटिङ टिमलाई देखाउन सक्यौँ, here is our infrastructure, आज हाम्रो इन्फ्रास्ट्रक्चर यहाँ छ। तपाईँले यदि हाम्रो यहाँको पहाडको नानीहरूको भोकेसनल एजुकेसनमा अपग्रेडेसन चाहनुहुन्छ भने जिटिएले बनाइदिएको इन्फ्रास्ट्रक्चर चाहिँ यहाँ छ। त्यसो गर्दा हाम्रो लागि एउटा प्लस पोइन्ट भयो। ईश्वरले चाहिँ त्यसरी नै एडभान्समा काम गर्दो रहेछ नि है। हामीलाई त थाहा थिएन नि त बङ्गाल सरकारले यसरी हामीहरूलाई सेलेक्ट गर्छ भनेर। पहिल्यैबाट अनित सरको हृदयमा बोलिदिनु भयो है, म पनि गएर उहाँलाई भेट्ने मौका पाएँ। अनित सरको हृदयमा बोलिदिनु भयो, अनित सरले त्यो स्याङ्सन गरिदिनु भयो, रुदेन सर जस्तो मान्छे दिनुभयो जसले प्राय प्राय 4 महिना 5 महिनामा बिल्डिङ खडा गरिदियो। अनि जब भिजिटिङ टिम आयो तब चाहिँ त्यो इन्फ्रास्ट्रक्चर चाहिँ रेडी थियो। अनि आज Government of West Bengal is seriously thinking in terms of upgrading SUMI into a model vocational institution in GTA area. ईश्वरलाई यही प्रार्थना छ, तपाईँ जस्तो व्यक्ति चाहिँ यो अहदा जुन चाहिँ ईश्वरले तपाईँलाई दिनुभएको छ यो अहदामा तपाईँ बनिरहनु भन्ने प्रार्थना म सधैँ गरौँ अनि गर्छु पनि। अनि तपाईँ जस्तो व्यक्ति जसले चाहिँ जनसाधारणको वेदना बुझ्छ, तपाईँ जस्तो व्यक्ति त्यहाँ बनिरहन् भन्ने हामी सधैँ नै कामना राख्छौँ, सधैँ कामना गर्छौँ। अनि अनित सरलाई यति चाहिँ हामी एस्योर गर्न सक्छौँ, पार्टीलाई पनि हामी यति एस्योर गर्न सक्छौँ, तपाईँहरूको जब जब हामीहरूको तपाईँहरूलाई सहायताको खाँचो पर्छ, SCM will go all out to help you out. तपाईँलाई एसएमले सधैँ नै साथ दिएर अघि बढ्छ भन्ने एस्योरेन्स चाहिँ म तपाईँलाई आज यो प्रोग्राममा म दिँदछु। यति चाहिँ फेरि बिन्ती छ अनित सर, धारा चाहिँ नसुकोस् है भनेको मैले। धारा चाहिँ सुक्नु मिलेन है। जोडको पानी आउनु पर्दैन, 4 इन्चीको पानी आउनु पर्दैन एसएममा, तिरिरी भए पनि चल्छ। त्यो तिरिरीले पनि एसएम सर्भाइभ गर्छ, तर त्यो तिरिरी चाहिँ आउनु चाहिँ पर्छ। र सर, तपाईँकोमा सायद दुईटा चिठी आयो होला जस्तो लाग्दैछ है। सरलाई हुन त मैले त्यो कुरा विदितै गरेको पनि हो, अगाडि मैले उहाँलाई जनाएको पनि हो, अनि उहाँले एस्योर पनि गर्नुभएको थियो। हामीहरूको स्कुलमा एसएम हुँदा अब केटाहरूको स्कुल हो, पोखाउँदाखेरि सायद मेरो आँखाबाट आँसु चाहिँ झरेन होला, तर यो स्कुलको लागि जुन चाहिँ वेदना हामीहरूले बोकिराखेका थियौँ, त्यो वेदना पोखाउने जग्गा पाउनु पनि मेरो लागि एउटा भाग्यको कुरो थियो। अनि अनित सरले खुबै ध्यानपूर्वक त्यो वेदना सुन्नुभयो। अनि मैले त सम्झेको थिएँ अब त्यो वेदना सुन्छ ओर्छ हुन्छ सर, म यस्तो वेदना त कति पोखायो पोखायो, उल्टी मात्रै गरेको थिएन, अब वेदना त यति पोखाएको थिएँ। हुन्छ, हामी हेर्छौँ, हामी विचार गरिदिएका हुन्छौँ। अब नेपाली पनि त्यस्तो खालको क्या, त्यो गरिदिएका हुन्छौँ, त्यो यस्तै छ, एम्बिगुअस वर्ड हो, गर्छ कि गर्दैन कि, हुन्छ कि हुँदैन कि, भयो भने पनि कहिले हुन्छ। मैले अघि नै भनिहालेँ, 79देखि 2017सम्म यस्तो डिसिसन मेकिङ मैले देखेको थिइनँ। धेरै नेताहरू मैले देखेँ, धेरै नेतासँग मेरो बातचित भयो है। 86को आन्दोलनमा त हामी आफै पनि गाभिएका थियौँ, त्यति बेला पनि यहाँनिर धेरै नेताहरू थिए, धेरै नेताहरूलाई हामीले गुनासो पनि पोखाएकै हो। र यस्तो डिसिसन मेकिङ चाहिँ मैले देखेको थिइनँ। Then and there उहाँले फोन उठाउनु भयो मोबाइलमा, मैले त सम्झेँ अब कसैलाई फोन गर्नुभएको होला भनेर, तर उहाँले कसैलाई फोन गर्नुभयो। उहाँले फोनमा के भन्नुभयो, तपाईँ आज के काम छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्यो। अब कसलाई गर्नुभएको मलाई थाहा छैन, सर उसले कहाँ छु भन्यो। अब उहाँले भन्यो तपाईँ आज नै एसएम स्कुल, कालिम्पोङको एसएम स्कुलमा जानुहोस्, अनि तपाईँले त्यहाँनिर प्रिन्सिपल सरलाई भेटेर उहाँले के देखाउनुहुन्छ त्यसको एस्टिमेट मलाई आज बेलुका नभए भोलि बिहानसम्ममा दिनुपर्छ भन्नुभयो। मेरो त नि डोको बिसा जस्तो भयो मलाई त, डोको बिसा जस्तो भयो मलाई त नि अब, किनभने मलाई एउटा व्यथा थियो क्या। म अब एउटा त रिटायर हुनु आँटेको मान्छे, 104 दिनको आन्दोलनको खपाइ अब सबैले खपेकै हो होइन, त्यो खपाइपछि यो स्कुललाई कसरी चाहिँ अझै अगाडि बढाउन सकिन्छ जाने बेलामा भन्ने एउटा आतुरी लागेको बेलामा यहाँ क्लासरुम नभएर यी सरलाई म देखाउनु पनि सक्छु, यो यादिका भन्ने छ, त्यहाँ मुनि पनि नानीहरूले क्लास चलाउँछ, यहाँ कतिवटा क्लास चल्छ, त्यो एक्चुअली गोदाम हो। मैले सरलाई भनेको थिएँ, सर गोदाममा पनि हामी क्लास गर्ने अवस्था भइरहेछ।
भारी विश्वास पो भयो मलाई। मैले भने, "Sir, thank you, thank you very much." अरू केही भन्ने मेरोमा शब्द पनि थिएन। अनि म यहाँ स्कुल आइपुग्दा नआइपुग्दा एउटा एसिस्टेन्ट इन्जिनियर यहाँ उभिरहनु भएको। म डेलोबाट यहाँ आइपुग्दा एउटा मान्छे त यहाँ उभिरहेको।